जै मंगोल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई युगपुर टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आज भने विशेष कुराकानीको निम्ति हामीसँग क्यामेराको फ्रेममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन प्रवास सभा मकाउका संयोजक खड्क बहादुर गुरुङज्यू। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ खड्कजी।
धन्यवाद। जै मंगोल।
पछिल्लो समयमा तपाईँ नेपालको पनि पूर्व क्षेत्रहरू विशेष गरेर भ्रमण गरिरहनु भएको छ, कस्तो भइरहेछ पूर्व क्षेत्रको तपाईँको भ्रमण?
धन्यवाद सर। म पूर्व एकचोटि म चाहिँ आउने मेरो एउटा योजना पनि थियो। जब म प्रवास मकाउमा छँदाखेरिबाटै हाम्रो पूर्वतिरको चाहिँ अग्रज बुद्धिजीवीहरूसँग भेट्ने, चिनजान गर्ने मेरो इच्छा थियो। त्यो मात्रै नभएर अब मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हिँड्नुभएको यो भूमि, यो माटोमा चाहिँ मैले पनि यसो उहाँ जीवित छँदा भेट्न नसके पनि उहाँले हिँड्नुभएको पाइलाहरूमा मैले पनि पाइला राख्न सकौँ भन्ने मेरो इच्छा चाहना थियो सर। त्यसै क्रममा हाम्रो जुन 10मा चाहिँ मंगोल म्युजियमको जो शालिग अनावरणदेखि लिएर उद्घाटन कार्यक्रम थियो जुन 10मा, जो हाम्रो महामानव डाक्टर गोपाल गुरुङको 9 स्मृति दिवसको अवसर पारेर जुन हाम्रो ऐतिहासिक व्यक्तित्वहरू जसले मंगोल नेसनल अर्गनाइजेसनलाई एकदमै गाह्रो र अप्ठ्यारो परेको बेलामा मंगोल नेसनल अर्गनाइजेसनलाई आर्थिक, नैतिक, भौतिक एकदमै साथ सहयोग सपोर्ट गर्नुभएको ऐतिहासिक व्यक्तित्वहरू जो वीरेन लामा गुरुङज्यू लगायत मानबहादुर राई सिङ्गापुरे, उहाँहरूको चाहिँ शालिगलाई पनि त्यसै म्युजियम परिसरमा अनावरण गरिँदै थियो।
मंगोल म्युजियम। हजुर। हजुर। राई।
त्यस अवसरले मैले एकदमै सदुपयोग गरेर म पनि पूर्व आउने मैले चाहिँ योजना बनाएँ र आएँ पनि।
तपाईँको पूर्व भ्रमण त्यो नै पहिलो थियो कि पहिले योभन्दा पहिले पनि नेपालको पूर्वी भूभाग तपाईँले भ्रमण गरिसक्नु भएको थियो?
पहिलोचोटि सर।
पहिलोचोटि, त्यो पनि सङ्गठनमा आबद्ध भइसकेपछि।
हजुर। हजुर सर, हो,
अब तपाईँ प्रवासमा निकै लामो समय बिताउनु भयो, मकाउमा रहेर एम एन ओ प्रवास सभा मकाउको संयोजक भएर काम गर्नुभयो। अब तपाईँले त्यो प्रवासमा रहेर एमएनओलाई बुझ्दा र यहाँ नेपाल आएर नेपालको पनि एमएनओको केन्द्रबिन्दु भनौँ न, झापा र इलामको विभिन्न स्थानहरू घुमेर एमएनओको त्यो एकदमै ऐतिहासिक व्यक्तिहरूसँग र सङ्गठनका जिम्मेवारी पदाधिकारीज्यूहरूसँग पनि भेट्नु हुँदा चाहिँ त्यो बिचमा तपाईँले कल्पना गर्नुभएको र वास्तविकतामा के कस्तो फरक महसुस गर्नुभयो?
धन्यवाद। मलाई लाग्थ्यो सङ्गठनमा जो हाम्रो के भन्छ जिम्मेवारी पद लिएर सङ्घर्ष गरिरहनु हुने हाम्रो अग्रज बुद्धिजीवीहरूलाई सहजै होला, सङ्गठन चाहिँ हाँक्दाखेरि चाहिँ उहाँहरूले जिम्मेवार लिएर चाहिँ जिम्मेवारी पुरा गर्दाखेरि सहजै होला कि जस्तो लाग्थ्यो। तर जस्तो मैले सोचेको थियो त्यति सहज चाहिँ थिएन रहेछ भन्ने कुरा चाहिँ मैले जुन पहिलोचोटिमा सन्दकपुर जाँदाखेरि नै मैले देखेँ। त्यतिखेर हाम्रो नेता कार्यकर्ताज्यूहरूले, उहाँ अग्रजहरूले चाहिँ भोग्नुभएको त्यो दुःख कष्ट भन्छ नि, जुन हाम्रो जुन 10मा कार्यक्रम हुँदै थियो भने त्यसको एक दुई दिन अगाडि बाट नै त्यहाँ पुग्ने सडक नै अब पुनर्निर्माणको चाहिँ बहाना गरेर रोकिएको अवस्था रहेछ। त्यस पछाडि लगत्तै सबै कार्यकर्ताहरू दाजुभाइ दिदीबहिनीहरू मिलेर वैकल्पिक बाटोलाई चाहिँ अब त्यो कार्यक्रम स्थलसम्म पुर्याउन सहज बनाउनको लागि केही परिश्रम गरेर चाहिँ सहज बनाउनु भएको रहेछ। त्यो कुराहरू सुन्दाखेरि चाहिँ अब त्यो एउटा उदाहरण मात्रै देखेँ मैले।
त्यो सङ्घर्ष, त्यो दुःख कष्ट देख्दाखेरि त मैले प्रवास
इतिहासमा त्यो सुरुवाती दिनहरूमा कति धेरै दुःख थियो होला, कति धेरै षड्यन्त्र हुन्थ्यो होला है।
त्यो सुरुवाती दिनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले को इतिहास त हामीले अब लगभग हामीले पढ्यौँ, सुन्यौँ, बुझ्यौँ होइन। लगतै उहाँसँगै यसरी सङ्गठनलाई अगाडि बढाउँदै गर्दा हाम्रा अग्रजहरूले पनि धेरै दुःख कष्टहरू पक्कै पनि भोग्नुभयो होला भन्ने मलाई महसुस भयो सर। त्यसले गर्दाखेरि विदेशबाट हेर्दाखेरिको र यहाँ फिल्डमा आएर चाहिँ नि आफ्नै प्रत्यक्ष आँखाले देख्दाखेरि धेरै अन्तर पाएछ।
अब तपाईँले प्रेसिडेन्टज्यूसँग पनि केही दिनहरू बिताइसक्नु भएको छ। प्रेसिडेन्टज्यूलाई चाहिँ तपाईँले कुन रूपले बुझ्नुभयो त यो छोटो समयसँगै बिताइरहँदाखेरि?
प्रेसिडेन्टज्यू, श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचीज्यूलाई पनि बाहिर विरोधी तत्त्वहरूले हिजो सङ्गठनमै बसेर पनि बाहिरिएका केही दाजुभाइ दिदीबहिनीहरूले अनेक नकारात्मक टीका टिप्पणीहरू गर्ने गर्दथे।
अझै पनि कतिपय देखिरहन्छ सामाजिक सञ्जालमा।
हजुर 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 हो। अनि मलाई के हाम्रो प्रेसिडेन्टज्यू साँच्चीकै यी विरोधीहरूले भनेकै जस्तो हुनुहुन्छ कि उहाँको व्यक्तित्व के रहेछ भन्ने कुराहरूलाई पनि नै नजिकबाट निहाल्न पाएँ। यसमा मलाई चाहिँ के लाग्यो भने जति उहाँहरूले जस्तो खालको चाहिँ टीका टिप्पणीहरू बाहिर विरोधीहरूले गरे त्यो चाहिँ मैले उहाँमा 1% पनि पाइनँ सर। उहाँ एकदमै शालीन, एकदमै मिजासिलो तरिकाले सहज बनाइदिने होइन, एकदमै आफ्नो सबै मैले सङ्गठनप्रति बुझ्नुपर्ने, सङ्गठनको बारेमा र मैले गर्नुपर्ने काम कर्तव्य के हो होइन, अनि हामीले कसरी राजनीति कसरी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू उहाँले एकदमै सहज तरिकाले, सिम्पल तरिकाले चाहिँ मलाई बताउनु भयो। जे जति बताउनु भयो त्यसको लागि चाहिँ म श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अगाडि त अब तपाईँ प्रवासमा रहनुहुन्थ्यो, अब सङ्गठनमा त्यो बेलामा तपाईँ सङ्गठनमा पनि भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्थ्यो होला। त्यो बेलामा चाहिँ एमएनओको प्रेसिडेन्ट बुद्दलाल मेचीज्यू कस्तो हुनुहुन्छ होला भनेर चाहिँ त्यो बेलामा कस्तो महसुस गर्नुभएको थियो र यहाँ आएर तपाईँले आफै प्रत्यक्ष भेटेर केही दिनहरू पनि बिताइसक्नु भएको छ उहाँसँग, त्यो बिचमा चाहिँ तपाईँले कतिको फरक महसुस गर्नुभयो, कतिको फरक पाउनुभयो?
मैले यो फरक मैले त्यसको त्यति साह्रो मैले त्यसको मूल्याङ्कन चाहिँ म गर्न सक्दिनँ सर। तर सामाजिक सञ्जालहरूमा हामीले उहाँको भाषणहरू सुन्यौँ होइन, प्रशिक्षणहरू हेर्थ्यौँ, त्यसमा अलिक कडाइ हुनुहुन्छ कि अलिकति कठोर अलिकति त्यस्तै हुनुहुन्छ कि जस्तो जस्तो त लागेको थियो सर। तर प्रत्यक्ष भेटेपछि चाहिँ मलाई धेरै मेरो आफ्नै फ्यामिलीको होइन, परिवारको एकजना सदस्य जस्तो एकदमै फिल भयो सर। त्यस कारणले मैले त्यस्तो फरक चाहिँ भेटिनँ सर।
तर अब अझै पनि कतिपय व्यक्तिहरूले चाहिँ एमएनओको नेतृत्व नै भएन, उसमा चाहिँ अलिकति बोल्ने खुबी पनि छैन, बोल्ने दम पनि छैन भन्ने खालकोहरू प्रतिक्रिया दिने केही व्यक्तिहरू पनि छन् नि त, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूको आफ्नो व्यक्तिगत बुझाइ हो सर। हरेक मान्छेको आफ्नो बुझ्ने एउटा तह हुन्छ होइन, उहाँहरूको बुझ्ने शक्ति जति थियो उहाँहरूले त्यही कुराहरू बोल्नुभएको होला जस्तो लाग्छ। तर मेरो बुझाइमा चाहिँ उहाँहरूभन्दा फरक छ धेरै। अनि भन्नुहुन्छ नि त अब नेतृत्व अलि बोल्नुहुन्न के यताउता के के धेरै टेका टिप्पणीहरू धेरै भए। तर मलाई चाहिँ के लाग्यो भने हाम्रो प्रेसिडेन्टज्यूले चाहिँ जहाँ जुन ठाउँमा जति बोल्नुपर्ने हो त्यति मात्रै बोल्नुहुन्छ, जुन व्यक्तिसँग जति बोल्नु उचित हुन्छ, उचित छ भने बोल्नुहुन्छ, उचित छैन भने अनावश्यक चाहिँ उहाँले बोल्नुहुन्न रहेछ भन्ने कुरो जस्तो लाग्यो मलाई सर, त्यस्तै लाग्यो मलाई।
आवश्यकता अनुसार। अब जस्तो तपाईँ लमजुङबाट हुनुहुन्छ है, लमजुङबाट झापाको पनि मेचीनगरसम्मको यात्रा गर्नुभएको छ।
हजुर हजुर
यो यात्रामा अब तपाईँले मेचीनगर झापाको विभिन्न स्थानहरू पनि अवलोकन गर्नुभयो, भ्रमण गर्नुभयो।
हजुर।
अब यतिखेर लमजुङ जिल्लामा चाहिँ कस्तो छ मंगोल नेसनल अर्गनाइजेसनको अवस्थाहरू, तपाईँले कतिको बुझ्नु भएको छ? हुन त तपाईँले अब धेरै लामो समयसम्म चाहिँ लमजुङभन्दा पनि बाहिर नै मकाउमा नै बिताइरहनु भएको छ, तथापि अब तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ लमजुङ जिल्लामा चाहिँ एमएनओको अवस्था?
धन्यवाद। लमजुङको विषयमा चाहिँ म आफै चाहिँ त्यहाँ फिल्डमा गएर यस्तो बुझ्न चाहिँ पाएको छैन सर, होइन। गत यो हाम्रो यो मेको 15मा, मे 8 तारिक, सरी यसलाई करेक्सन गर्छ है सर, मेको 8 तारिक हाम्रो जो गणतन्त्र दिवस थियो, यो गणतन्त्र दिवस देशव्यापी मनाउँदै गर्दाखेरि मैले पनि मेरो गृह जिल्ला लमजुङ जाने मौका पाएँ।
हुन्छ हुन्छ।
त्यहाँ गएर माहौल बुझ्दाखेरि चाहिँ जति हुनुपर्ने थियो त्यति चाहिँ विस्तार भएको अथवा त्यति प्रगति भएको जस्तो तपाईँले लागेन। किनभने अब एउटा समयको अब बाध्यताले केही त्यस्तो कारणहरू हुनसक्छ, तर सङ्गठन को हिसाबले उहाँहरूसँग चाहिँ मैले समन्वय गरेर उहाँहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो जो आधिकारिक जिल्ला सभाका पदाधिकारीहरूसँग बुझ्दाखेरि चाहिँ थुप्रै शुभचिन्तकहरू अब एमएनओमा आउन एकदमै उत्साहित भएको छ भन्ने कुराहरू पनि सुने। र त्यसपछि त्यस लगत्तै म जब लमजुङ जिल्ला सभासँगै यता सन्दकपुरको कार्यक्रममा आउने क्रममा चाहिँ हाम्रो जिल्ला सभाका सदस्यज्यूहरूले थुप्रै ठाउँहरूमा हामीलाई आह्वान गरिरहेको छ, पर्खिरहेका छन्, हामी पुग्न अलि सकिरहेका छैनौँ भन्ने एउटा त्यो जवाफहरू पनि दिनुभएको थियो, त्यस्तो सूचनाहरू पनि गर्नुभएको थियो। अनि मैले हुन्छ म यहाँ बसुन्जेल चाहिँ तपाईँहरूको त्यस्तो कुनै सङ्गठन विस्तारको चाहिँ कार्यक्रमहरू हाम्रो जिल्लाभित्रमा आएछ भने म पनि गइदिउँला। जाने बुझेको त मैले केही छैन, तर जति जानेको बुझेको छु त्यो चाहिँ म पक्का अवश्य तपाईँहरूलाई बताउने छु भन्ने पनि मैले त्यो के भन्छ
एउटा अब प्रतिबद्धता भनौँ न उहाँहरू समाज।
प्रतिबद्धता गरेको थिएँ सर। हजुर, प्रतिबद्धता गरेको थिएँ।
अब मकाउमा चाहिँ कस्तो छ अब त्यहाँनिर आफ्नो ड्युटी साथसाथै अब सङ्गठनिक कार्यक्रमहरू भेटघाटहरू के कसरी गर्दै हुनुहुन्छ?
विदेशको कुरा हो सर, अब त्यहाँ चाहिँ अब वास्तवमा विदेशमा कोही पनि नेपालीहरूलाई जो चाहिँ वैदेशिक रोजगारमा गएको नेपालीहरूलाई चाहिँ राजनीति गर्ने अधिकार चाहिँ छैन, त्यो नियम कानुनले दिँदैन सर, हामीले
अधिकार हुँदैन, हामीले त्यहाँ त्यो देशको अब नियम कानुन अनुसारै चल्नुपर्ने हुन्छ।
चल्नुपर्ने हुन्छ सर। तर पनि हामीले अब फुर्सदको समयमा हाम्रो बिदाका दिनहरूमा अथवा सामाजिक सञ्जाल मार्फत अब फोन मेसेजबाट हुन्छ या कसरी हुन्छ, हामीले चाहिँ एक आपसमा भलाकुसारी सङ्गठनको बारेमा र हाम्रो सङ्गठनको परिस्थितिहरू स्थितिहरूको बारेमा हामीहरू छलफल गरिरहन्थ्यौँ, जुडिरहन्थ्यौँ। तर हाम्रो त्यहाँनिर के पनि अवस्था आयो एकचोटि भने, यो सत्य कुरा मैले भन्नु पर्दाखेरि जब मैले केही दाजुभाइ दिदीबहिनीहरूलाई चेलीहरूलाई चाहिँ जम्मा गरेर एउटा कनेक्सनमा राखेर चाहिँ मङ्गल दर्शनहरूको बारेमा बुझाउँदै गर्दाखेरि हाम्रो केही सहकर्मीहरूलाई पनि त हुनुहुन्थ्यो, मङ्गोलको हाम्रो दाजुभाइ दिदीबहिनी पनि त मेरो सहकर्मी साथीहरू हुनुहुन्थ्यो, काममा एउटै कम्पनी एउटै ड्युटी गर्ने ठाउँतिर परिन्छ नि त होइन सर। त्यस क्रममा चाहिँ त्यहाँ हाम्रो माथिल्लो ओहदाका केही दाजुभाइहरूले हाम्रै साथीभाइहरू मङ्गोल दाजुभाइहरूलाई नै अलिकति थ्रेटन भन्छ नि, त्यो गरेको मैले पाएँ सर। यो मैले वास्तविक त भन्नै पर्छ। मैले अब एकाएक साथीभाइहरू जै मङ्गोल पनि भन्न छोडेँ, अनि अलिकति मङ्गोलको कुराहरू गर्दाखेरि अलिकति अनुहार लुकाउन थालेँ, टाउको लुकाउने होइन, एकदम भ्याउँदिनँ यताउता बहाना अनेक बहाना गर्न थाल्यो। म त एकाएक म त आत्तिएँ सर। अनि त्यसपछि के
थ्रेटन भन्नुभयो तपाईँ, त्यो सङ्गठनकै जिम्मेवारी व्यक्तिहरूबाट चाहिँ थ्रेटन हो कि?
नै सर, मेरो काम गर्ने कम्पनीको माथिल्लो ओहदाका केही नेपाली दाजुभाइहरूले नै तपाईँ
तपाईँको कम्पनीको माथिल्लो ओहदाका कुन समुदायका?
उहाँहरू आर्य समुदायबाट हुनुहुन्थ्यो र मंगोल समुदायबाट नै हुनुहुन्थ्यो।
त्यो खालको थ्रेटन चाहिँ आर्य समुदायबाट आएको बुझ्नुभयो कि मंगोल समुदायबाट पनि आएको थियो?
दुवैबाट।
दुवैबाट।
हजुर,
भनेपछि त्यो मंगोल समुदाय, तपाईँहरूभन्दा माथिल्लो अहदाको मंगोल समुदायहरू पनि आदिवासी जनजाति भन्ने त्यो वर्गका थिए सायद।
मलाई जहाँसम्म लाग्छ उहाँहरू त्यो थियो या थिएन त्योभन्दा पनि उहाँहरूको चाहिँ नि इन्टेन्सन के थियो भने विदेशमा हामी काम गर्न आएको होइन, दुःख गर्न आएको, काम गर्न आएको, परिवारको लागि सोच्नु, पैसा कमाउनु, तर राजनीति चाहिँ नगर्नु। किनभने तपाईँको राजनीति भनेको एउटा नस्लीय राजनीति छ, तपाईँको काम गर्ने सहकर्मीहरू पनि आर्यहरू पनि छन्। त्यसले गर्दाखेरि तपाईँले सामाजिक सञ्जाल मार्फत यस्ता कुराहरू गर्दाखेरि चाहिँ साथीलाई असर पर्न जान्छ अथवा त्यहाँ अब माहौल बिग्रिन सक्छ, अनेक बहानाहरू गरेर चाहिँ नि उहाँहरूले भन्नुभएको, मलाई पनि भन्नुभएको थियो। तर मैले चाहिँ त्यस कुरालाई चाहिँ मैले के भने भने मेरो कामको समयभित्रमा मैले राजनीति गरेको छ भने त्यो तपाईँले भन्न पाउनुहुन्छ। यदि कामभन्दा बाहिर मेरो फुर्सदको समयमा मेरो आउट अफ ड्युटीमा चाहिँ तपाईँले यो हस्तक्षेप गर्न पाउनुहुन्न भनेर मैले यस्तो जवाफ दिएको थिएँ। मैले चाहिँ त्यसरी गरेँ, मैले चाहिँ छाडिनँ सर। तर केही साथी दाजुभाइहरूलाई चाहिँ अलिकति डर त्रास कसरी दियो भने यदि राजनीति गर्ने हो भने तिमी नेपाल जाऊ, यहाँ चाहिँ जागिर गर्ने मान्छेले चाहिँ राजनीति गर्नु चाहिँ मिल्दैन भनेर अलिकति अब माथिल्लो ओहदाको सरहरूले त्यस्तो भनेपछि चाहिँ पक्कै पनि उहाँहरू डराइहाल्नुभयो।
अलिकति उहाँहरू डराउनु भयो।
सिधा कुरा अब यो मङ्गलको कुरा नगरौँ, यहाँ त जागिर खानु परिरहेको छ भन्ने कुराहरू पनि आयो दाजुभाइहरूको। त्यो अलिकति उहाँहरूको कमजोरीपन भनौँ अथवा के भनौँ सर,
त्यही त, उहाँहरूलाई अब त्यसरी राजनीति गर्ने हो भने, त्यो पनि एमएनओको राजनीति गर्ने हो भने चाहिँ अब तपाईँहरूलाई हामी नेपाल पठाउन बाध्य हुन्छौँ, तपाईँहरूले यो मकाउ छोडेर तपाईँको ड्युटी छोडेर जानुपर्ने हुन्छ भन्ने किसिमको चाहिँ धम्कीहरू, त्यो किसिमको चाहिँ त्रास उत्पन्न गराएको हुनसक्छ सायद।
गराइदियो सर। त्यो चाहिँ अप्रत्यक्ष रूपमा भन्न खोजेको त्यही हो सर।
तपाईँलाई पनि आएको थियो त्यस किसिमको थ्रेटनहरू?
त्यो आएको थियो सर, तर मैले थ्रेटनसँग चाहिँ मैले वास्ता गरिनँ सर। ठिकै छ, म जानुपर्छ र मेरो देशमा जान त आफ्नै देशमा जान पाइन्छ, किनभने त्यो माथि पनि हामी त मूलवासी मंगोल होइन, यो देशको मूलवासी। अब हाम्रो लागि चाहिँ यत्रो दुःख गरेर लडिरहनु भएको छ अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू होइन, जिम्मेवारी पद लिएर चाहिँ अनेक चाहिँ गरेर हिँड्नु भएको छ। मैले पनि त्यसमा भोलि गएर गर्नुपर्छ भनेर तपाईँले मलाई एकदमै फोर्स गर्नुहुन्छ भने त्यसमा त म खुसी छु भनेर चाहिँ मैले अटेर गरेर सामाजिक सञ्जालहरूतिर केही मेरो भनाइहरू राख्ने गर्थेँ कि सर। मैले त्यसमा चाहिँ कुनै पनि कन्जुसाइ गरिनँ सर, कहीँ पनि कुनै पनि ठाउँमा।
अहिले चाहिँ कस्तो छ त तपाईँको माथिल्लो आहदाका व्यक्तिहरूबाट अहिले कस्तो किसिमको प्रतिक्रियाहरू आइरहन्छ?
अहिले उहाँहरूले भन्नुहुन्छ हाम्रो सपोर्ट छ, तर हामीलाई बाहिर के अरे प्रत्यक्ष बाहिर चाहिँ नल्याइदिनु भन्ने कुराहरू गर्नुहुन्छ। धेरैजनाले सपोर्टमै छ, हामी हो, हामी मंगोल हो, हामी मूलवासी हो, हाम्रो लागि एमएनओले गरिरहेछ, त्यसको लागि चाहिँ हामीबाट नै छ, नैतिक समर्थन त छ, तर ओपनली के अब त्यो चाहिँ नगरिराखौँ भन्ने कुराहरू गर्नुहुन्छ। र साथसाथै जति पनि मकाउमा आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न जातीय सङ्घ संस्थाहरू छन्, विभिन्न अब संस्थाहरूबाट पनि त्यहाँ आबद्ध चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूले पनि हामीलाई सबै कुरो थाहा छ भन्नुहुन्छ क्या।
भन्नु चाहिँ हुन्छ।
त्यो अगुवाहरू सबै भाइटल पोस्टकै दाजुभाइहरूले भन्नुहुन्छ हाम्रो मकाउ धेरै ठुलो छैन सर, सानो एउटा सिटी हो, हाम्रो भेटघाट भइरहन्छ। कुनै अब जस्तै हाम्रो चाडबाडको त्यो कार्यक्रमहरू हुन्छ नि, लोसार यताउता हुँदाखेरि चाहिँ हाम्रो भेटघाट हुन्छ, कुराहरू हुन्छ र उहाँहरूले नै थाहा छ कि म एउटा यो राजनीतिक क्षेत्रमा छु भनेर धेरैले हेरिरहनु भएको छ, चिन्नुहुन्छ।
चाडबाडमा भनौँ विभिन्न।
तर पनि मैले अब हामी यसरी जानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्यो भने त्यो चाहिँ नेपालमै गएर गरौँला, यहाँ विदेशमा चाहिँ भन्नुहुन्छ, उहाँहरू डराउनुहुन्छ अलिकति। सायद मेरै जस्तो कारण त्यस्तो हुनसक्छ। उहाँहरूले पनि अब जागिरमा केही हुन्छ कि, विदेशमा विशेष गरी मान्छेलाई जागिर प्यारो हुन्छ सर, कारण चाहिँ त्यही हो सर, त्यस कारणले अलिकति असहज भइरहेछ।
हजुर हो। हजुर, अब यतिखेर तपाईँ नेपाल आउनुभएको छ, नेपालमा पनि विशेष गरेर पूर्वको ऐतिहासिक जिल्लाहरू र त्यस जिल्लाभित्र रहेको मंगोल म्युजियम, मंगोल रिसर्च सेन्टर भवनहरू अवलोकन गर्नुभयो, कस्तो लागिरहेछ तपाईँहरूलाई? यस विशेष गरेर मंगोल म्युजियम र मंगोल रिसर्च सेन्टरमा तपाईँले पनि आफ्नो पाइला राख्नुभयो, कस्तो लागिरहेछ यतिखेर?
अब सुरुमा चाहिँ म्युजियमको कुरा गरौँ। म्युजियमको बारेमा त मैले अघि पनि भनिहालेँ, हाम्रो सङ्गठनलाई एकदमै अप्ठ्यारो परेको बेलामा महामानव डाक्टर गोपाल गुरुङ स्वयं जीवित हुँदाखेरि नै यो सङ्गठन एकदमै अप्ठ्यारो स्थितिमा परेको बेलामा साथ सहयोग गर्नुभएको व्यक्तित्वहरूको त मैले अब के कुरो गरिरहेको होइन, उहाँहरूको शालिग बनेको छ, त्यसको लागि पनि म एकदमै खुसी लाग्यो मलाई, किनभने त्यो हाम्रो सम्पत्ति हो जस्तो लाग्यो होइन। त्यसपछि अब हाम्रो केही सङ्गठनको केही चाहिँ नि अब ऐतिहासिक दस्तावेजहरू पनि अब त्यो म्युजियम भइसकेपछि त्यहाँ हाम्रो सुरक्षित हुने भयो। अब हाम्रो चाहिँ त्यो सुरक्षित भइसके पछाडि चाहिँ कसैले चोर्देला, कसैले लग्देला, केही गर्देला भन्नेको त्यसको चिन्ता पनि भएन सर, सुरक्षित भयो नि त।
हजुर हजुर।
एउटा कुरा त्यो बलियो पक्ष भएको जस्तो लाग्यो, सङ्गठन अझै बलियो भएको जस्तो लाग्यो सर। त्योभन्दा पनि अगाडि जुन यो हाम्रो मंगोल रिसर्च सेन्टर बनिएको थियो, यसले पनि धेरै हाम्रो मंगोल दाजुभाइहरूलाई एउटा ल अब यति भएपछि हामी अझै सुरक्षित भएको महसुस गर्नुभयो होला पक्कै पनि। अब मैले पनि गरेँ, किनभने मंगोल रिसर्च सेन्टर भनिसके पछाडि विश्वभरिका नेपालको मङ्गोलहरू मात्रै होइन, यो मंगोल रिसर्च सेन्टर त भोलि भविष्यमा विश्वकै मङ्गोलहरू पनि यहाँ आएर केही अध्ययन अध्यापन यस्तो अब रिसर्च गर्न सक्नुहुन्छ उहाँहरूले, के रहेछ कसो रहेछ। मङ्गोलवादको चाहिँ नि फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङले के के गर्नुभएको रहेछ, उहाँको सबै दस्तावेजहरू त तपाईँ उहाँहरूले यहाँ आएर बुझ्न सक्नुहुन्छ नि त। अब त्यो यो सबै कुरा त तपाईँको पत्र पत्रिका मिडिया मार्फत त पुर्याउन गाह्रो हुन्छ नि त सर। कतिपय कुराहरू त अब यहीँ आएर हेर्नुपर्ने हुन्छ। त्यसको लागि रिसर्च सेन्टर बनेको छ र यहाँ उहाँको आफ्नो समाधि स्थल पनि यहीँ छ। त्यसले गर्दाखेरि हामीले जीवितमा उहाँलाई भेट्न हामीले नसकेनौँ, तर उहाँको पार्थिव शरीर त हामीले यहीँ आएर दर्शन गर्न पाउँछौँ नि त सर। त्यसले गर्दाखेरि उहाँको शालिग छ यहाँ। हाम्रो ठुलो अब मंगोल दाजुभाइहरूलाई पहिला महामानव डाक्टर गोपाल गुरुङको एउटा इतिहास हामीले पढ्दाखेरि अग्रज बुद्धिजीवीहरूले भन्नुभएको कुरालाई हामीले मनन गर्ने हो भने कोही ठाउँमा त बासै दिएको थिएन अरे, पिँढीमा बास नदिएपछि रातभरि झोलालाई सिरानी गरेर पिँढीमा सुतेर रात कटाएर त्यसपछि हिँड्नुभएको थियो अरे। यही सायद यदि म गलत छैन भने इलाम जिल्लामा हुनुपर्छ, त्यस्तो अवस्था पनि भोग्नु परेको थियो अरे होइन। कतिपय ठाउँमा पानीसम्म दिन गाह्रो मान्थ्यो अरे र उहाँले चाहिँ अब पानी त हामीले साधारण ग्लासमा खान्छौँ अथवा कुनै केमा खान्छौँ, भाँडामा खान्छौँ नि त, तर उहाँलाई त्यो नदिएपछि उहाँले चाहिँ आफै चाहिँ हातले खानुहुन्थ्यो अरे, आफै गएर दुःख गरेर खानुहुन्थ्यो अरे भन्ने कुरो। यस्तो दर्दनाक कुराहरू सुन्दाखेरि नि त्यो चिजहरू बुझ्नको लागि मान्छे चाहिँ एकचोटि मंगोल रिसर्च सेन्टरमा चाहिँ आउनै पर्छ। त्यो चिजहरू यहाँ आइसके पछाडि मात्रै हाम्रो अग्रजहरूले बताउनुहुन्छ र मात्रै अलिक ज्ञान हुन्छ त्यो कुरामा। नत्र भने बाहिर बसेर मंगोल रिसर्च सेन्टर केही पनि होइन, त्यसले मंगोल रिसर्च सेन्टरले के दिन्छ र हामीलाई, हाम्रो सङ्गठनलाई भन्ने मान्छेहरूले अब उनीहरूको बुझ्ने तह हो, उनीहरूको लेभल हो त्यो। उहाँहरू पक्कै पनि उहाँहरूको बुझ्ने तह त्यति नै थियो र त्यति नै बोल्नुहुन्छ। तर मेरो हिसाबमा चाहिँ यो अति नै आवश्यक ठाउँ हो र एकचोटि चाहिँ सबै मुलबासी मङ्गोलहरू यो ठाउँमा चाहिँ के अरे भ्रमण गर्नैपर्छ, यहाँ आएर अवलोकन गर्नैपर्छ। प्रत्यक्ष आफै आएर अवलोकन नगरेसम्म त्यो बाहिरको कुरा चाहिँ अबको चाहिँ नि जेनेरेसनले चाहिँ पत्याउँदैन पनि सर। त्यसले उहाँहरूलाई बुझाउनको लागि पनि हामीले जुन यो मिडिया मार्फत पनि तपाईँहरूले जुन भूमिका खेलिरहनु भएको छ, हामी खुसी छौँ सर। यस कारणले म तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो।
हजुर सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
तपाईँको यो एकदमै महत्त्वपूर्ण समय, यो विशेष संवादको निम्ति युगबुथ अनलाइन टिभीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद हजुर।